हेलो साथीहरू, welcome back to my YouTube blog है। आजको नर्सरी भ्लगमा तपाईहरुलाई म पिटुनिया फुलको बारेमा देखाउन गइरहेको छु। हामीसँग चाहिँ पिटुनिया फुलहरू डबल र सिङ्गल गरेर दुई प्रकारका छ भने त्यसमा पनि कलर अप्सनको तरिकाले चाहिँ हामीसँग 10 देखि 12वटा कलर अप्सन रहेको छ पिटुनियाको। र मसँग हाम्रो नर्सरीमा भएको पिटुनिया फुलहरू चाहिँ कुन कुन प्रकारको छ भन्ने कुरा म आज तपाईहरुलाई देखाउन गइरहेको छु। साथीहरू, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, आगामी भिडियोहरू बवाल बवाल आउनेछ भन्दै मैले चाहिँ यो पिटुनिया फुलको सानो पोलीमा भएको बिरुवाहरू देखाउन गइरहेको छु। यो चाहिँ सानो पोलीको बिरुवाहरू हो। यो चाहिँ 25 देखि 30 हेरी हेरी धेरै लैजानेलाई 25 र थोरै लानेलाई 30 रुपियाँ गोटा हामीले भरमाधम बेचिरहेको छौँ। र यो चाहिँ डबल र मिक्स र छ, सिङ्गल र डबल मिक्स छ। पिटुनियाको बिरुवा एकदमै हेल्दी छ है। तपाईहरुलाई पनि चाहिन्छ भने छिटो आउनु होला पालुङटार नर्सरीमा। यो चाहिँ पिटुनियाको सानो साइजको बिरुवा हो। अब हामीसँग यो मात्रै नभएर अब योभन्दा अलिकति ठुलो 60 खाले ठुलो पोली ब्यागको पनि हामीसँग फुल्नलाई फ्याट्टाफुट्टा कोपिला लागेको फुल्ने खाले पनि हामीसँग छ। र त्योभन्दा पनि अझै ठुलो खोज्नुहुन्छ भने त्यो पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। र यो चाहिँ हाम्रो यो पिटुनियाको सानो पोलीको हो है, यो चाहिँ सानोमा छ। र अब यस्तै गरेर सानो मात्रै नभएर ठुलो पोलीको पनि म देखाउन गइरहेको छु, जुन फ्याट्टाफुट्टा फुल्न सुरु गरिसकेको छ है। ल, कोपिला हालेको छ। ल, यो चाहिँ हाम्रो ठुलो पोली ब्यागको पिटुनिया फुल हो, जुन फुल्नलाई फ्याट्टाफुट्टा कोपिलाहरू लागिसकेको छ, फुलेको छ। तपाईँले देख्न सक्नुहुन्छ कस्तो राम्रो मिक्स कलरमा सेतो र रातोको कम्बिनेसनमा फुलेको छ भने त्यहाँ चाहिँ रातो फुलेको छ, त्यहाँ चाहिँ पिङ्क कलरको फुलेको छ है। र अब तपाईँहरूलाई पनि यस्तो साइजको चाहिन्छ कि भने नि हामीसँग छ। र 30 रुपियाँ खाले पोली ब्यागको चाहिन्छ भने हामीसँग छ। र योभन्दा पनि ठुलो होइन, म अब अहिले घरमा लिएर गएर झपक्क बनाएर फुलेको लैजान्छु भन्नुहुन्छ भने हामीसँग यो तिनवटै भेराइटीको साइजमा पिटुनिया डबल र सिङ्गल रहेको छ। र अब तपाईँहरूलाई म अर्को साइज देखाउन गइरहेको छु। र अर्को साइज चाहिँ म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु, जुन ग्रो ब्यागमा हो र एकदमै राम्रो झपक्क भएर फुलेको छ है। यो चाहिँ ठुलो साइज, यसको चाहिँ 200 खाले साइजको हो। यो चाहिँ फुलिराखेको मदर प्लान्ट हो। तपाईँहरूले यसरी नै यसलाई पनि लगेर घरमा सजाउँछु भन्नुहुन्छ भने हामी यो पनि बिक्री वितरण गरिरहेका छौँ। यो चाहिँ पर पिस 200 रुपियाँ पर्छ है। तपाईँहरूलाई यो पिटुनियाको फुलहरू सम्बन्धी जुनसुकै फुलहरू पनि चाहिन्छ भने हामीसँग छ। र स्पेसल यो आजको भिडियो चाहिँ म पिटुनियाको फुलको मात्रै भिडियो बनाउन लागिरहेको छु। र तपाईँहरूलाई पिटुनिया फुल एकदमै मनपर्छ भने कमेन्ट गरिदिनुहोस्, तपाईँहरूको पनि लगाउनु भयो होला भन्दा हाम्रो पालुङटार नर्सरी चाहिँ एकदमै अहिले चाहिँ हाम्रो काम धमाधम सुरु भइरहेको छ सिजनल तरकारीको। त्यसको भ्लग म अर्को भिडियोमा लिएर आउँदै आजको पिटुनिया फुल सम्बन्धीको भिडियो कस्तो लाग्छ च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् है। अर्को भिडियोमा भेट्ने बाचा गर्दै म अर्को भिडियोमा चाहिँ सिनेरिया फुलको बारेमा र सिनेरिया फुल हाम्रो नर्सरीमा के कस्ता छ र कस्तो हुन्छ सिनेरिया फुल भन्ने बारेमा तपाईँहरूलाई म भिडियो लिएर आउने नै छु। यतिन्जेलको लागि चाहिँ म बिदा हुन चाहन्छु। र अहिले पिटुनिया फुलको भिडियो आज कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् र तपाईँलाई पिटुनिया फुल मनपर्छ भने कमेन्ट गरिदिनुहोस् है। ल, यो चाहिँ फुल्दै गरेको पिटुनिया फुलहरू हो भन्दै आजको यो मेरो मिनी सर्टकट भ्लगमा एउटा पालुङटार नर्सरीको एउटा भ्लगलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। ल हेर्नुहोस् कस्तो राम्रो कम्बिनेसन मिलेर बिचमा ग्याप भएर एकदमै बवाल तरिकाले यस्तो बवाल भएर यस्तो राम्रो भएर फुलेको छ। त्यो चाहिँ हेर्नु, यो चाहिँ रातोमा हो, ऊ त्यहाँ येल्लो कलरमा पनि छ, कलर कलर राम्रो हुन्छ, मिक्स कलरमा पनि छ। ल भन्दै आजको यो हाम्रो भ्लग सर्टकट भ्लग चाहिँ यहीँ सकिन्छ। र अर्को भ्लगमा म सिनेरिया फुलको भ्लग लिएर आउनेछु भोलि। आजको पिटुनियाको भ्लग कस्तो लाग्छ हेरिदिनु होला। धन्यवाद।